Good evening everyone. आजको फ्राइडे फाइनेन्समा हामी एनआरबीले इस्यु गरेको वर्किङ क्यापिटल गाइडलाइन्सको मोनिटरिङ र अन्य प्रावधानको बारेमा कुरा गर्नेछौँ। वर्किङ क्यापिटल गाइडलाइन्सको सेक्युरिटीमा pledge, hypothecation, loan deed, promissory note साथै अन्य सेक्युरिटी डकुमेन्टहरू लिने गरिन्छ। तर यस्ता कर्जाको हकमा ल्यान्ड या बिल्डिङ जस्ता रियल इस्टेट कोल्याटरल मोर्गेज गरेर राख्नुपर्ने हुँदैन। ब्याङ्कले एभ्री 3 मन्थ्समा स्टक, डेटर र क्रेडिटरको इन्सपेक्सन गर्दछ। यस्तो इन्सपेक्सन गर्दाखेरि फिजिकल इन्सपेक्सनका साथै VAT register, debtor register, creditor register पनि इन्सपेक्सन गर्नुपर्ने हुन्छ। ऋणीहरूले ब्याङ्कलाई एभ्री 3 मन्थ्समा आफ्नो स्टक, डेटर र क्रेडिटरको स्टेटमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। ब्याङ्कले इन्सुरेन्स सकिनुको 15 दिन अगाडि बरोवरलाई इन्फर्म गर्नुपर्ने हुन्छ। बरोवरले पनि इन्सुरेन्स सकिएको एक दिन अगाडि इन्सुरेन्सको रिन्यू गर्नुपर्ने हुन्छ। यदि रिन्यू नगरेको खण्डमा ब्याङ्कले बरोवरको खाताबाट पैसा काटेर इन्सुरेन्स गराउन सक्नेछ। अब कुरा गरौँ वर्किङ क्यापिटल गाइडलाइन्समा रहेको भेरिएन्सको प्रावधानको। यदि तपाईँको अडिटेड सेल्स तपाईँले ब्याङ्कलाई प्रोभाइड गरेको त्यही आर्थिक वर्षको प्रोजेक्टेड सेल्सभन्दा 20% कम हुन गएमा तपाईँलाई प्रदान गरेको वर्किङ क्यापिटल लोन रिड्युस गर्न सकिन्छ। यस्तो प्रावधान 2083 श्रावण 1देखि लागू हुनेछ। आफ्नो व्यवसायको सेल्स प्रोसिड तपाईँले आफ्नो करेन्ट अकाउन्टमा राख्नुपर्ने हुन्छ। यस्तो कर्जाको युटिलाइजेसन पार्टी पेमेन्ट गर्नका लागि मात्र हुन्छ। मन्थली लोन अमाउन्टको 2% मात्र तपाईँले क्यास विथड्र गर्न पाउनुहुन्छ। बरोवरको निडको हिसाबले बरोवरलाई एडहक वान टाइमको लागि सर्ट टर्म लोन प्रोभाइड गर्न सकिन्छ। यस्तो कर्जाको युटिलाइजेसन र सेटलमेन्ट पूर्व निर्धारित हुनुपर्दछ। यस्तो कर्जा हरेक आर्थिक वर्ष दुईचोटि मात्रै प्रदान गर्न सकिन्छ। दुईचोटिभन्दा बढी प्रदान गर्नु परेमा बोर्डको अप्रुभल लिनुपर्ने हुन्छ। वर्किङ क्यापिटल लोन अप्रुभ भएको 6 महिनासम्म नयाँ वर्किङ क्यापिटल लोन या भएको वर्किङ क्यापिटल लोनमा इन्हान्स गर्न पाइने छैन। कुनै पनि बरोवरले मल्टिपल ब्याङ्कबाट 1 करोडभन्दा बढी वर्किङ क्यापिटल लोन लिनु परेमा ब्याङ्कबाट नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्ने हुन्छ। साथै कुनै पनि बरोवरले मल्टिपल ब्याङ्कबाट 10 करोडभन्दा बढी वर्किङ क्यापिटल लोन लिनु परेमा ब्याङ्कहरूबिच पारिपासो एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। आजको लागि यति नै। लोन सम्बन्धी कुनै पनि कन्सल्टेसन चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि स्टे ट्युन्ड।